सम्पूर्णलाई कृष्ण अष्टमीको शुभकामना छ। यस्तो भिड छ नि ग्याङ, तल मात्रै होइन मासतिर पनि भिड छ। Hey guys, welcome back to another video. It's me Subas Sunar Vlog. So तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म नि फिट एन्ड फाइन छु के। अनि आजको new day with the new भ्लगमा चाहिँ स्वागत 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 छ। मलाई चिन्नु हुने चिन्नु नहुने सम्पूर्णलाई। अनि सो कृष्ण अष्टमी, कृष्ण जन्मेका दिन छ। अनि म क्रिस्चियन भइन नि सबै धर्मलाई म सम्मान गर्छु, थाहा नै छ तपाईँहरूलाई। अनि सो कतिजना चाहिँ कृष्ण अष्टमीको दिनमा चाहिँ बिहानै उठेर पूजासुजा गरेर मन्दिर सन्दिर जाने तयारीमा हुनुहुन्थ्यो होला, गए पनि सक्नुभयो होला। र अब चाहिँ म चाहिँ सो भर्खरै उठेँ हेर्न, ठ्याक म त अझै भरे लास्ट अल्छी भएको नि कि त 12, 1, 2 बजे सुत्ने अनि 1-2 बजे उठ्ने, भात पकाउने, खाने। कस्तो डेन्जर त्यो डेली रुटिन चलिरहेको कि मेरो चाहिँ आज भएर चाहिँ। अनि कस्तो टेन्सन भएर मलाई आलु रहेछ चोर्ने मान्छे काम छैन त्यही। अनि ग्याङ म चाहिँ उठिसकेँ अहिले चाहिँ। अनि सम्पूर्णलाई कृष्ण अष्टमीको शुभकामना छ। राम्रोसँग मनाउनु भयो होला अथवा मनाउनु भएन होला, त्यो अब आफ्नो ठाउँमा छ। सो अनि तपाईँहरूलाई त अस्तितिर त सक लगाइहाल्यो होइन, के अरे कपाल काटेको होइन, अनि फेरि भ्लगमा झल्यास प्रकट भएको तर्सिनु भयो होला, सुभाष को हो भनेर है, कस्तो डर लाग्यो होला, आमै झल्यास देख्यो को यो सुभाषको भेषमा को आयो भनेर सोचिरह होला। म नै हो नि, तर किन डराउनै पर्दैन। सो त्यही हो, अब म खाना तरकारी बनाउनु पर्ने छ, तरकारी बनाउँछु। अनि त्यसपछि चाहिँ खानासाना खाएर यसो मासतिर तेर्सिनु पर्ने हुन्छ। त्यही हो, अब हेर्दै जाउँ भ्लग अन्तिमसम्म। मुख पनि धोखाइ हुन्छ, अनि तरकारी बनाउनुतर्फ लाग्नुपर्ने हुन्छ। म चाहिँ खानासाना खाएर टकटुक टकटुक गरेर निस्किसकेँ। अब चाहिँ म माथि जान्छु, के हुन्छ हेर्दै जाउँ होइन। लास्ट टाउको चिलाएर कस्तो खत्तम भयो भने चाया वाइल परेको। तपाईँहरूसँग केही टेक्निकहरू छ भने यसो दिनु त फ्रीमा। त्यो चाया कसरी हटाउने, मालामा जति गरे पनि जाँदै जाँदैन, कस्तो रिस उठ्छ, वाइल परेको कि। त्यही हो, अब म निस्किन्छु, अब माथि गएर भेट्नुपर्छ।
A few moments later.
So अहिले चाहिँ म चाहिँ आइसकेँ अलि माथि नै, तर यस्तो वाइल जाम परेको नि पुरै छोडिदिनु आज, किनकि कृष्ण अष्टमी हो नि त, त्यही भएर चाहिँ वाइल नै जाम परेको कि। मौसम हल्का उख, यस्तो जाम परेको नि आमामा कुरै छोडिदिनु। आज यस्तो लत्तो भिड छ नि आमामा कुरै छोडिदिउँ। त्यो हेर्नु त कति कति भिड छ। वाइल त्यो आज कृष्ण अष्टमी के के भन्छ नि, त्यहाँ अगाडि चाहिँ कृष्ण मन्दिर छ के, अनि त्यसपछि कृष्ण मन्दिर छ, अनि त्यहाँनिर पूजा गर्ने मान्छेहरू चाहिँ वाइलै आउनु भएको छ। काठमाडौँभित्रको सबै आयो क्या आज यार। हेर्नु न यता नि मान्छे त वाइलै त्यो महोत्सव लागेको जस्तो यार, पटङ अरू बेला त कहाँ रोडै खाली हुन्छ साँच्ची भन्नु, आज त वाइलै कहाँ मान्छे पूजा गर्न आउनु भयो होला मेबी। हेर्नु न अगाडि सो यो बुढानीलकण्ठ मन्दिरमा चाहिँ वाइल्ड मान्छे हुनुहुन्छ, देख्न सक्नुहुन्छ। वाइलै अब भन्नै पर्दैन, काठमाडौँको सबै मान्छेहरू यहाँ आएर थुप्रिनु भएको छ क्या। वाइल हेर्नु न कस्तो यस्तो हुन्छ भने मलाई थाहै थिएन कसम से के। के अरे यो के अरे बुढानीलकण्ठ मन्दिर भनेको चाहिँ एकदम पपुलर होइन, काठमाडौँ सिटीकै होइन मोस्ट पपुलर भन्न नि भयो। इन्डियाबाट पनि आउनुहुन्छ के उसको लागि, त्यो के भन्छ त्यो दर्शनको लागि, त्यही हो। अनि हेर्नु न वाइलै हुनुहुन्छ मान्छेहरू। सो लुक एट this, मलाई त फिक्स होइन, स्योर फिक्स, फिक्सको नि फिक्स, 100% फिक्स। यस्तो भिड छ नि साँच्ची, अब त ग्यारेन्टी भइसक्यो त्यो काठमाडौँको सबै त्यो युवा युवतीहरू सबैजना यहाँ भिड हुनुभएको के। हेर्नु न अगाडि नै हेर्न सक्नुहुन्छ, यस्तो भिडमा मैले जिन्दगीमै देखाएको थिइनँ हो क्या, यस्तै भन्दैन भयो सर।
हेर्नु न वाइलै छ। अझै कृष्ण मन्दिर भन्ने ठाउँ छ त्यहाँ तल, त्यहाँ जान्छु अनि खोज्छु एकछिन, अनि भेटाएन भने चाहिँ सिधै म मासतिर चलिदिन्छु। त्यही हो ग्याङ, तल मात्रै होइन मासतिर पनि भिड छ एकदम। अनि यतातिर सेल लागिरहेको छ, उठाउनुहोस् उठाउनुहोस्, सेल सेल सेल। सो यहाँ पनि एकदम वाइलै भिड भइरहेको छ। अनि त्यसपछि अनि के अरे पानी पनि पर्ला पर्ला जस्तो भइसकेको अवस्था छ। लुक एट this नजारा, पानी परिसक्यो, छिटा हानिसक्यो, अब चाहिँ वाइलै पानी पर्छ, खतम ड्यामेज। वाइलै कृष्ण मन्दिर, कृष्ण जन्मेको दिन त वाइलै ऊ हुनुभयो त, पानी पर्ने भयो त यार, ल ल्याङ भइदियो त। अब म फर्किदिन्छु त नि, यस्तो छ। सो अहिले चाहिँ म चाहिँ त्यहाँबाट निस्किसकेँ, त्यहाँनिर चाहिँ वाइलै भिड थियो, भेटेन। अनि त्यसपछि अब चाहिँ म अमनको घर जान्छु। अमनको घर गएर चाहिँ अमनको घर बस्नुपर्ने हुन्छ। अनि त्यसपछि साईको तिनाहरू झन् मैले म्यासेज गरेको थिएँ होइन, ल ल ह्यास मैले यहाँ आउँछु गर्थेँ खोलि त। यहाँबाट काठमाडौँको भ्यू यस्तो छ। लुक एट this scene. चल्दिउँ अब यस्तै, अब माथि गएर भेट्नुपर्ने हुन्छ। अनि त्यही होला, कस्तो त्यो के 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 गनाइरहेको के, थुत। त्यही होला, अब म माथि उक्लिदिन्छु। अमनको घर आएको थिएँ, अमन चाहिँ रहेनछ। अब अमन चाहिँ तलै रहेछ। अघि नै जुन मैले अघि नै मन्दिर देखाएको थिएँ नि त्यहीँ छ अरे। अब पानी परेको थियो अनि एकछिन बसेँ म। अनि त्यसपछि अब चाहिँ अमनहरू बाटो जाँदैछु तलतिर हो। अनि त्यसपछि अब यहाँबाट निस्किनु पर्ने हुन्छ। वाइलै पानी परिरह, सिमसिम पानी परिरह। हेर्नु मलाई कति दुःख छ, यत्रोमा पानी परोस् घाम लागोस्, गाँड फटाइ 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 यत्रो मेहनत गर्दैछु होइन, तर पनि लामो भिडियो आउन यस्तो निस्किन्छ नि मलाई त्यो। अझै म यहाँबाट निस्किदिन्छु। त्यही हो, पानी वाइलै परिरह। त्यही हो, ल बाटो यस्तो छ, चप्ल्याक चप्ल्याक। त्यही हो ग्याङ, निस्किदिन्छु म। Out of control. त्यही हो, अगाडि पनि मान्छेहरू हुनुहुन्छ। सो त्यही हो, अब म निस्किदिन्छु। ओके, पाइलै परेछ यार, बाढी आएछ यहाँनिर। यहाँनिर चाहिँ यस्तो दामी पानी आइरहेको थियो अघि, सफा न सफा, अहिले चाहिँ यस्तो भइसक्यो। पानी त वाइलै परेछ माथि नजारा। के लाग्छ? म चाहिँ अहिले तल आइसकेँ, तपाईँहरूलाई के लाग्छ? भिड सक्छ जस्तो लाग्छ? यहाँ सक्ने छैन नि, यहाँ सकिँदै सकिँदैन नि। हेर्नु त यस्तो भिड छ नि, त्यो कुरै छोडिदिउँ। तलतिर नि ए वाइलै भिड त भिड, आमामा कुरै छोडिदिउँ। केटाहरू त भेटै भेटेन यार, कहाँ गयो गयो। अब म चाहिँ घर फर्किदिन्छु। त्यही हो, let's go. म घर जानुपर्ने हुन्छ, चल्दिउँ। भिड चाहिँ वाइलै छ। त्यही हो, ल let's go. अब म चाहिँ घर चलिदिन्छु। त्यही हो। अनि अहिले चाहिँ म चाहिँ घर आइसकेँ, अनि घर आइसकेँ। अनि अब चाहिँ टक्क लाएर ड्रेस चाहिँ झार्नु पर्ने हुन्छ होइन। देखाएन होला, बढी भयो, ब्ल्याक झार्नुहुन्न धेरै त। जलन जलन जलन। अनि तपाईँहरू कृष्ण अष्टमी कस्तो के कस्तो भयो यसो कमेन्ट समेन्ट नै हानिदिनु कि। अब चाहिँ म मेबी यति हान्छु। आजको दिन पनि त्यस्तै लोद्दारै भयो यार, पानी परिदिएन थियो, कोही नि भेटेन। कस्तो हे भगवान्, कस्तो म कस्तो टेन्सन भइरह भनेर कोही भेटेन बेत्थै यार। थेत, अमनको घर गयो, अमनलाई भेटेन, अमनको घर गयो पनि भेटेन। अनि त्यसपछि त्यही हो फिलहालको लागि। मम्मी हाल्नुभयो। सो मम्मी चाहिँ भाँडा माझ्नु लाग्नुहुन्छ, बहिनी के काममा गयो। त्यही अब सो आजको भ्लग पनि म यतातिर एन्ड गराइन्छु होइन। अनि के कस्तो लाग्यो यसो प्रतिक्रिया दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला होइन। आउने दिनहरूमा भिडियो हाल्ने छु इन्टरटेनमेन्ट। अब यता आज कमेडी भिडियो पनि बनाउने भनेको थियो एउटा, त्यस्तै भयो त। अनि आजको मम्मी होइन यस्तो भिड त्यो कुरै छोड्नु, काठमाडौँको सबै गाडीहरू त्यहीँ गएको के, जस्तो के उता नारायणथानमा पुरै त्यो के अरे मिलन चोकभन्दा माथितिरबाट त पुरै जाम के, मान्छेको भिड यत्तिकै।
कहाँ कहाँ? अँ, अनि त्यहीँ हो त जात्रा लाग्ने।
अनि त्यसपछि त्यो के हो लाखे कि के हो निकालिरहेको थियो, म त निस्किँदा।
लाखे नचाउँछ। अनि आज कृष्ण अष्टमी हो त।
बेलुका चाहिँ रमाइलो हुन्थ्यो होला होइन।
बेलुका के दिउँसै रमाइलो हुन्छ, पार्टी गर्छन्।
त्यो मजा आएन, त्यो के अरे पानी पऱ्यो अनि त्यसपछि उता गएको, उता साइडमा बसेको थियो, कोही नि भेटेन भन्ने थियो। अनि त्यसपछि फर्क्यो।
ऊ माथि ऊ छ त्यो के अरे कृष्ण मन्दिर छ।
मन्दिर छ होइन, थाहा ल जाउँ कि जाउँ भनेर गएको, कृष्ण मन्दिर कृष्ण मन्दिर भनेर कहाँ रहेछ भनेर त्यहीँ माथि रहेछ।
माथि छ।
अनि त्यसपछि त्यो आजको भ्लग पनि यति नै हुन्छ। So thank for watching this video, don't forget like and share subscribe.
मान्छे सातो
त्यति भन्दा आजको लागि चाहिँ बिदा लिन चाहन्छु। मेरो काममा कुच्चो हान्नु पर्ने हुन्छ, अनि त्यसपछि भिडियो तर्फ लाग्नुपर्ने हुन्छ। त्यही आज फिलहालको लागि चाहिँ सबैलाई ह्याप्पी क्रिसमस, के अरे क्रिसमस रे साइको
क्रिसमस हो त।
कृष्ण अष्टमीको दिनमा आज हजुरहरू कस्तो भयो के भयो यसो हामीलाई पनि सेयर गर्नु न त। अनि मेरो त यस्तो बोरिङ भयो थियो। त्यही हो आजको लागि भ्लग पनि यति नै हुन्छ। So thank for watching this video, don't forget like share subscribe सबै भन्दै अहिले चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद।